नमस्ते मेरो भ्युवर्सहरूलाई, विवेक भ्लगमा तपाईँहरूलाई स्वागत छ। म चाहिँ कैलाश दाको घरमा आइरहेको थिएँ नि त। कैलाश दाले रोपेको सब्जीहरू देखाउन चाहन्छु तपाईँहरूलाई हो। कैलाश दा त मेहनती हुनुहुन्छ, काममा पनि जानुहुन्छ, सब्जीहरू पनि रोप्नु भएको छ हो। यो चाहिँ मस्याम, यहाँ चाहिँ फर्सीको गट्टा लाग्दै रहेछ है साथीभाइ हो। ऊ माथि हेर्न सक्नुहुन्छ, यो चाहिँ लौका, लौका पनि सानो सानो चिचिला हुँदै रहेछ हौ। लौका पनि दामी लाग्नेछ मलाई, तपाईँहरूलाई मनपर्छ होला लौकाको सब्जी। यो चाहिँ डल्लो खालको लौका रहेछ नि त। यो चाहिँ मस्याम हो साथीभाइ हो। यहाँ चाहिँ करेला हो। यहाँ चाहिँ मालिक, सब्जी लाउने मालिक कैलाश दाजु। पुरा रोप्नु भएको रहेछ दाजु तपाईँले पनि।
अलिअलि छ भाइ, भर्खर भर्खर हुँदैछ।
अहिले चाहिँ बेसी पानी आएर होला कि नभएको? अब अलिक
त्यही भएर भाइ, त्यो फल्दै झर्दै गरेर क्या।
हजुर, हजुर।
फल्दै हो भने त्यति बेला त कति फलिसक्नै सक्दैन।
हजुर, हजुर।
झर्दै फल्दै झर्दै अहिले चाहिँ भर्खर भर्खर लाग्दैछ, गट्टा बस्दैछ।
फर्सी, हजुर, हजुर। हजुर, हजुर।
घाम पानी बेसी भएर होला।
यहाँ मस्याम पनि रोप्नु भएको रहेछ तपाईँले हो। काँक्राहरू पनि हुँदो रहेछ त नि?
अँ भाइ, काँक्रा त पुरै भयो, फलिसक्यो नि।
काँक्रा।
पुरै फलेर पनि खारेर पनि कति कति भइसक्यो नि।
हजुर, हजुर, हजुर।
यो बढ्नु भयो, भ्याएको छैन त काम।
हजुर, हजुर। यहाँ साग पनि रहेछ, हेर्न न। साग।
अस्ति एक बिहान खायो त्यो पनि।
खानुभयो? यहाँ पनि रहेछ फर्सीको गट्टा, पुरा मनपर्छ हौ फर्सीको गट्टा हो। कैलाश दाले चाहिँ पुरा रोप्नु भएको रहेछ नि सब्जीहरू। यहाँ पनि छ, हेर्न सक्नुहुन्छ। काँक्रा पनि छ यी, अर्ग्यानिक काँक्रा हो। यहाँ पनि छ काँक्रा। यहाँ पनि छ हौ काँक्रा। काँक्रा पनि छ, हजुर। हजुर, हजुर। उहाँ चाहिँ कहाँ सब्जीको मालिक। यो सुन्तला कसको, तपाईँले रोपेको? एक झ्याङ सुन्तला पनि रहेछ ए कैलाश दाको बारीतिर। यहाँ त बिँहरू पनि रोप्नु भएको रहेछ त अन्त। भर्खर रोप्नु भएको रहेछ हौ दाजुले बिँहरू पनि। त्यता पनि रहेछ क्या हौ। यहाँ कुखुराहरू पनि रहेछ कैलाश दाजुको घरमा हो। पुरा रहेछ त कुखुराहरू पनि। यतातिर मजाले चरिरहेको छ हो। यहाँ चाहिँ कुखुराको खोर पनि रहेछ हो। बडीले चाहिँ काम गर्नु हुँदो रहेछ। बडी, के गर्नु हुँदैछ तपाईँ?
अब सब्जी पकाऊ भनेको, अन्त त्यो मन्दिर जानुपर्छ नि त।
के को सब्जी बनाउनु आँटेको?
ओ, एक दुईवटा आलु र उ यताकै खोजेको निङ्गुरे हौ।
ए, साह्रो निङ्गुरे चाहिँ दामी हुन्छ, बेस्ट लाग्दिन्छ बडी। बडीले चाहिँ बेलुकाको लागि चाहिँ सब्जी पकाउनु आँट्नु भएछ हो, निङ्गुरे।
र त।
निङ्गुरे दामी हुन्छ हो। यस्तो चुल्हामा चाहिँ दामी हुन्छ, स्वाद बेग्लै हुन्छ नि त।
हुन्छ, यहाँ साह्रो परियो क्या, अघि फुकेको आगो निभेछ फेरि।
हजुर, हजुर। चिसो भएर होला बडी। अन्त कुखुराहरू पनि निकै रहेछ त, पाल्नु भएको रहेछ त।
यति यति त छ कुखुरा।
होइन, निकै छ नि हौ, कहाँ हो, हाम्रोभन्दा बेसी छ नि। चङ्नाहरू रहेछ नि सानो सानो।
त्यो पनि बिरालोले खायो कि केले खायो का, छैन, छवटा मात्रै छ नि।
यहाँ तेजपत्ता पनि रहेछ। यो चाहिँ दालतिर हाल्नुपर्छ।
त्यही भनेर अब बहिनीलाई के सरममा लगाइराख्नु भन्छु।
यहाँ पनि मकै छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। आजको भ्लग यहीँसम्म देखाउन चाहन्छु। मेरो भ्लग मन पऱ्यो भने like, share and subscribe, follow गर्नु नबिर्सिनु होला।